माघ 12 गते नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1970, 90 सालमा सञ्चालित पहिलो एसएलसीका बोर्ड फर्स्ट, खानी विषयका पहिलो इन्जिनियर तथा खानी विभागको पहिलो नेपाली निर्देशक पुष्पभक्त मल्लको भक्तपुरको खौमा टोलमा जन्म। विक्रम सम्वत 1972, पिता सूर्यप्रसाद सिंह र माता सूर्यमायाका सुपुत्रका रूपमा साहित्यकार एवं पत्रकार हृदयचन्द्र सिंह प्रधानको मरुहिटी काठमाडौँमा जन्म। न्वारानको नाम चन्द्रप्रसाद सिंह प्रधान। विक्रम सम्वत 1982, पिता यकबहादुर र माता देवकुमारीका सुपुत्रका रूपमा चित्रकार कुलमान सिंह भण्डारीको 3 थाना नैकाप काठमाडौँमा जन्म। विक्रम सम्वत 2003, भारत कलकत्ताको भवानीपुरमा नेपाली राष्ट्रिय काङ्ग्रेसको पहिलो अधिवेशन सुरु। विक्रम सम्वत 2008, केआई सिंहको विद्रोहलाई समर्थन गरेको बहानामा सरकारद्वारा अखिल नेपाल कम्युनिस्ट पार्टी अवैध घोषित गरेको भोलिपल्ट अखिल नेपाल राष्ट्रिय महासभा अवैध घोषित। विक्रम सम्वत 2013, चीनका प्रधानमन्त्री चाउ एन लाईको 5 दिने नेपाल भ्रमण सुरु। विक्रम सम्वत 2021, राजा महेन्द्रसँग नीतिगत मतभेद देखाउँदै प्रधानमन्त्री तुलसी गिरीले दिएको राजीनामा स्वीकृत। डाक्टर तुलसी गिरीको राजीनामा स्वीकृति सम्बन्धी राजपत्र, त्यसबेला गजेट। विक्रम सम्वत 2025, तनहुँका क्रान्तिकारी किसान नेता एकदेव आलेको भारतको दरभङ्गामा उपचारका क्रममा 45 वर्ष उमेरमा निधन। विक्रम सम्वत 2026, काठमाडौँबाट दिल्ली पुगेको विमान पालम विमानस्थलमा अवतरणका बेला चलेको हुरीका कारण दुर्घटनाग्रस्त, पाइलटको निधन, 23 जना सकुशल। विक्रम सम्वत 2028, चित्रकार प्रमिला बज्राचार्यको जन्म, उहाँको एउटा चित्र। विक्रम सम्वत 2041, साहित्यकार विद्यादेवी दीक्षितको ललितपुरको पुल्चोक स्थित श्रीदरबारमा निधन। जन्म विक्रम सम्वत 1962 जेठ, काठमाडौँको दुगम बहेलमा भएको। पिता शिवनारायण जोशी घिमिरे, न्वारानको नाम यज्ञकुमारी, बाल साहित्यका स्रष्टा पनि, एक दर्जनभन्दा बढी कृति प्रकाशित। पिता केदारमणि र माता विद्यादेवीका 3 छोरा, जेठो प्रकाशमणि, माइलो कमलमणि उभिने र कान्छो सुन्दरमणि काखमा। विक्रम सम्वत 2055, स्याङ्जाको पेलाकोट मान्थुङबामा गायक अर्जुन सापकोटाको जन्म। अर्जुन सापकोटाका केही एल्बमहरू। विक्रम सम्वत 2057, नेपाल पाकिस्तान दोहोरो कर उन्मुक्ति सम्झौता। विक्रम सम्वत 2059, सशस्त्र प्रहरी प्रमुख 56 वर्षीय कृष्णमोहन श्रेष्ठ, श्रीमती नुडुप र अङ्गरक्षक सूर्य रेग्मीको माओवादीद्वारा ललितपुरमा हत्या। विक्रम सम्वत 2068, चलचित्र अभिनेत्री सुशीला रायमाझीको 55 वर्षको उमेरमा राजधानीको बीएनबी अस्पतालमा क्यान्सर रोगबाट निधन। सुशीला रायमाझी जन्म 2013 साल, रेडियो नाटकबाट करियर सुरु। 2032 सालमा सांस्कृतिक संस्थानमा जागिरे। प्रकाश थापाद्वारा निर्देशित चलचित्र सिन्दुरबाट चलचित्र अभिनय यात्रा आरम्भ। चलचित्र धनसम्पत्ति, पिंजडा आदिको निर्माता। 6 दर्जन चलचित्रमा अभिनय गरेकी सुशीला रायमाझीलाई यी चलचित्रमा पनि देख्न पाइन्छ। सानो संसार, नयाँ नेपाल, म तिमी बिना मरिहाल्छु, कालापानी, कहाँ भेटिएला आदि आदि। विक्रम सम्वत 2070, पाँचथर जिल्ला मुलुकको 12औं खुला दिशामुक्त जिल्ला घोषित। विक्रम सम्वत 2073, गायक तथा सङ्गीतकार पन्ना काजी शाक्यको 85 वर्षको उमेरमा निज निवास काठमाडौँमा निधन। पन्ना काजी जन्म विक्रम सम्वत 1988 पुस 24 गते, ओमबहाल काठमाडौँ। पिता चतुर्मान र माता बालकुमारी। 2008 सालमा रेडियो नेपालमा प्रवेश, 2040 सालमा अवकाश। उहाँको चर्चित गीत तिरिरी मुरली बज्यो बनैमा। उहाँका दुईटा एल्बमहरू। सार्वजनिक जीवनमा पन्ना काजी, नातिकाजी, तारादेवी र कोइलीदेवीको एउटा तस्बिर। विक्रम सम्वत 2074, नेपाल उज्बेकिस्तान कूटनीतिक सम्बन्ध स्थापना। सन् 2018 जनवरी 26 न्युयोर्कमा हस्ताक्षर गरेको एउटा तस्बिर। विक्रम सम्वत 2075, बाराका प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद भट्टराई सडक दुर्घटनामा गम्भीर घाइते। सशस्त्र प्रहरी बलका एसपी बलराम पोखरेलको घटनास्थलमा मृत्यु। दुर्घटनाका तस्बिरहरू।
विक्रम सम्वत 2076 प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा विजयी भएको घोषणा। माघ 7मा अरू दलले मनोनयन दर्ता नगरेकाले माओवादी नेता सापकोटा निर्विरोध। 2079 असोज 22सम्म पदमा। अग्निप्रसाद सापकोटा सिन्धुपाल्चोक जिल्ला चौतारा 6 कुबिन्डे टोलमा धनपति र तिलमायाको कोखबाट 2014 साल फागुन 24 गते जन्म। विक्रम सम्वत 2078 केन्द्रीय तथ्याङ्क विभागद्वारा 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक। कुल जनसङ्ख्या 2,91,92,480, त्यसमध्ये 1,49,01,169 जना महिला, त्यो भनेको 51.04% र 1,42,91,311 पुरुष, त्यो भनेको 48.96%। विक्रम सम्वत 2079 भरतपुर 10 स्थित चितवन मेडिकल कलेज सिएमसीमा 100 शैय्याको क्यान्सर अस्पताल सञ्चालनमा। धन्यवाद।